मध्यरातको एउटा पोस्ट, जब प्रधानमन्त्रीले सोर्सफोर्सको जग नै हल्लाइदिए। शनिबारको शान्त रात, घडीले 10 बजेर 15 मिनेट बजाउँदै गर्दा देशका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो आधिकारिक फेसबुकमा एउटा सानो तर विस्फोटक पोस्ट गरे। रोमन नेपालीमा लेखिएको थियो, मलाई पनि राजदूत बन्न मन छ, प्रधानमन्त्रीको नम्बर छ भने दिनुहोस् न। हेर्दा सामान्य ठट्टा जस्तो देखिने यो एउटा वाक्यले आइतबार बिहानसम्म आइपुग्दा नेपाली राजनीति र कर्मचारी तन्त्रमा सुनामी ल्याइदिएको छ। यो केवल एउटा व्यङ्ग्य मात्र थिएन, बरु नेपालको कर्मचारी तन्त्र र राजनीतिक नियुक्तिमा वर्षौंदेखि जगडिएको चाकडी र चापलुसीको दुर्गन्धित ऐना थियो। यो पोस्टको नालीबेली केलाउन केही दिन अगाडिको घटना सम्झिनुपर्छ। अहिले बहालवाला सचिव कृष्णहरि पुष्कर आगामी असार 24 गतेबाट निवृत्त हुँदैछन्। सुशासनको कुरा गर्ने सचिवले आफ्नो कार्यकाल सकिनै लाग्दा देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई सिधै सन्देश पठाएर सेटिङ मिलाउन खोजेको तथ्य बाहिरिएको थियो। पुष्करले प्रधानमन्त्रीलाई पठाएको सन्देशमा आफू पनि महोत्तरीकै बासिन्दा भएको नाता गाँच्दै मुख्य सचिवमा विशेष ध्यान दिन वा राजदूत पद सुरक्षित गरिदिन अनुनय विनय गरेका थिए। प्रशासनिक चेन अफ कमान्डलाई लत्याउँदै एउटा विशिष्ट श्रेणीका कर्मचारीले पदका लागि प्रधानमन्त्रीसँग गरेको यो बार्गेनिङले कर्मचारी तन्त्रको कतिसम्म नग्न रूप छ भन्ने प्रश्न पार्छ। प्रधानमन्त्री बालेन्द्रले यही सोर्सफोर्सको प्रवृत्तिलाई सार्वजनिक रूपमा नङ्ग्याउन सार्वजनिक सञ्जालको सहारा लिएका हुन्। प्रधानमन्त्रीको यो पोस्ट सार्वजनिक हुनासाथ आलोचकहरूका स्वरहरू पनि उत्तिकै प्रखर रूपमा आएका छन्। बौद्धिक वर्ग र कतिपय राजनीतिक विश्लेषकहरूले यसलाई बालहट र अपरिपक्वताको संज्ञा दिएका छन्। आलोचकहरूको मुख्य तर्क छ, पहिले कारबाही अनि मात्र प्रचार। कतिपयले यसलाई मूर्खताको सिलसिला भन्दै प्रधानमन्त्रीलाई गम्भीर हुन सुझाव दिएका छन्। भाषाविज्ञहरूले समेत प्रधानमन्त्रीले रोमन नेपाली प्रयोग गरेर नेपाली भाषाको अपमान गरेको र आधिकारिक सञ्जाल मार्फत हेलचेक्राइ गरेको आरोप लगाएका छन्। विपक्षी नेताहरूले त यसलाई फेसबुकबाट देश चलाउने अधिनायकवादी शैली भन्दै केपी शर्मा ओलीको उखान टुक्काको युगको पुनरावृत्ति भएको टिप्पणी गरेका छन्। अर्कोतर्फ प्रधानमन्त्रीका समर्थकहरूले भने यसलाई सुशासनको एउटा नयाँ र कडा मोडेल मानेका छन्। उनीहरूको तर्क छ कि दशकौंदेखि कोठाभित्र हुने लेनदेन र सेटिङले देश बर्बाद पारेको थियो। अब प्रधानमन्त्रीले यस्ता कुरालाई सार्वजनिक गरिदिन्छन् तब जब शक्ति र पहुँचको दुरुपयोग गर्नेहरू डराउँछन्। समर्थकहरूको यो विचारमा यदि प्रधानमन्त्रीले ती सचिवलाई भित्रभित्रै गाली गरेको भए सिस्टम उस्तै रहन्थ्यो, तर सार्वजनिक गरिदिएपछि अब अरू कर्मचारीहरूले पनि यस्तो हरकत गर्नु अघि 10 पटक सोच्ने गर्छन्। जेनजी अगुवा भावना रावतको टिप्पणी अझ रोचक छ। हामीले नेतालाई सधैँ टाई सुटमा सजिएको गम्भीर र झुटो आश्वासन बाँड्ने मेसिनको रूपमा मात्र देख्यौँ। एउटा युवा प्रधानमन्त्रीले आफ्नो शैलीमा व्यङ्ग्य गर्दा हामीलाई किन टाउको दुखाइ, काम गर्ने हो, फेसबुकको पोस्ट हेर्ने होइन। उनको यो तर्कले पनि अहिले चर्चा पाइरहेको छ। यो घटनाले एउटा गम्भीर बहस छेडिदिएको छ के सामाजिक सञ्जालमा प्रधानमन्त्रीको अभिव्यक्ति र उनको पदीय मर्यादा सँगसँगै जान सक्छ? नेपालको कर्मचारी तन्त्रमा सचिव भनेको स्थायी सरकार हो। जब एउटा स्थायी सरकार नै जिल्लावासीको कार्ड खेल्दै प्रधानमन्त्रीको पाउमा पर्छ, तब कूटनीतिक मर्यादा र प्रशासनिक स्वतन्त्रताको मृत्यु हुन्छ। सचिव पुष्करमाथि प्रहरीले सोधपुछ गर्नु र प्रधानमन्त्रीले त्यसलाई मजाक बनाउनुले राज्यका दुई मुख्य अङ्गबीचको अविश्वासलाई पनि छताछुल्ल पारेको छ। कूटनीतिक क्षेत्रका जानकारहरू भन्छन्, राजदूत जस्तो संवेदनशील पदलाई फेसबुकमा यसरी मजाकको विषय बनाइनुले अन्तर्राष्ट्रिय जगतमा नेपालको छविमा कस्तो असर पर्ला? के भोलि विदेशी कूटनीतिज्ञहरूले हाम्रो प्रधानमन्त्रीको कुरालाई गम्भीरताका साथ लेलान्? सचिव कृष्णहरि पुष्करले गरेको कार्य अक्षम्य छ। प्रशासनिक मर्यादा मिचेर व्यक्तिगत लाभका लागि प्रधानमन्त्रीलाई दबाब दिनु भ्रष्टाचारका एउटा अर्को रूप हो। तर त्यसको उपचार फेसबुक व्यङ्ग्य हो कि कानुनी कारबाही? यदि प्रधानमन्त्रीले यो पोस्ट मार्फत केवल जनताको ताली खान खोजेका हुन् भने त्यो केही समयका लागि मनोरञ्जन मात्र हुनेछ। तर यदि उनले साँच्चै नै नियुक्ति प्रक्रियालाई पारदर्शी र योग्यतामा आधारित बनाउन खोजेका हुन् भने उनले फेसबुकका शब्दभन्दा क्याबिनेटको निर्णयबाट आफ्नो शक्ति देखाउनुपर्छ।
नेपाल अहिले यस्तो मोडमा छ जहाँ जनतालाई मनोरञ्जनभन्दा बढी परिणाम चाहिएको छ। प्रधानमन्त्रीको शनिबार रातेको पोस्टले सिस्टमको एउटा प्वाल त देखायो, तर त्यो प्वाल टाल्ने साहस उनीसँग छ कि छैन, त्यो भने आगामी नियुक्तिले नै बताउनेछ।